नमस्कार आदरणीय श्रोतागण, आज हामी तीजको कार्यक्रम लिएर दिव्यपुरी टिभीमा उपस्थित भएका छौँ। दिव्यपुरीको हाम्रो यो कार्यक्रममा आजको हाम्रो अतिथि हुनुहुन्छ प्रेमबदा काफ्ले। उहाँ वाल्मीकि क्याम्पसको सहप्राध्यापक, इतिहास पुराणको ज्ञाता हुनुहुन्छ। उहाँसँग यो तीजको बारेमा हामी केही कुरा गर्नेछौँ। यो तीजमा के नाचौँ गाउँ, पर बसौँ मुखमा मास्क लगाउँ। यो तीजमा के नाचौँ गाउँ, परै बसौँ मुखमा मास्क लगाउँ। बाँचिरहे अर्को तीजमा माइत जानुपर्छ, खै के भनौँ कोरोनाले के गर्छ के गर्छ। स्वागत छ यहाँलाई यो तीजको कार्यक्रममा। के महिलाहरूले तीजमा व्रत बस्नै पर्छ?
यस्तो हो, अब कस्तो महिलाले बस्ने किन बस्ने भन्ने विषयमा शास्त्रमा धेरै कुराहरू छन्। तीजमा मात्रै होइन, अघि पछि पनि महिलाहरूले व्रत बस्ने कि नबस्ने भन्ने विषयमा धेरै चर्चा परिचर्चाहरू गरिएको पाइन्छ हैन। स्त्रियो गृहदेवताः तासां न शौचं न व्रतं नोपवासः पतिशुश्रूषैव गच्छन्ति परमां गतिं भनेर भनेको छ हैन। महिलाहरूले त त्यस्तो विशेष किसिमको शौच आदि गर्न पनि पर्दैन, सामान्य रूपमा शुद्ध मानिन्छन् महिलाहरू, उनीहरूलाई व्रत उपवासहरू धेरै गरिरहन पर्दैन, पति शुश्रूषा गर्नाले नै उनीहरूले परम गति प्राप्त गर्छन् भनेर भनिएको छ हैन। अब यो तीजको व्रतको विषयमा कसरी बुझ्ने, व्रत गर्ने कि नगर्ने, महिलाले मात्रै किन गर्ने, पुरुषले पनि गर्ने कि नगर्ने भन्ने अब अहिले आधुनिक कालमा चाहिँ धेरै मान्छेले प्रश्न उठाएको पाइन्छ। अब यो पुरुषको अथवा पतिको शुश्रूषा गर्नाले नै महिलाले परम गति प्राप्त गर्छन् भनेपछि त यो महिला त दासी हो कि के हो भन्ने खालको प्रश्न पनि उठ्छ, महिलाहरूलाई हृदयमा त्यस्तो जिज्ञासा हुन्छ। त्यसमा म के स्पष्ट पार्न चाहन्छु भनेदेखि अब सबै धर्म हैन, सबै वर्ण, सबै व्यक्तिहरू एउटा चाहिँ अनुशासनमा रहेको अवस्था हुन्छ। सामान्यतया पुरुषहरू पनि 25 वर्षसम्म ब्रह्मचर्यमा बस्ने, अध्ययन गर्ने, व्रत गर्ने गरेर एउटा कठोर रूपमा साधना गरेर निखारिएका पुरुषहरूका पत्नीहरू स्वाभाविक रूपले ती पुरुषहरू एउटा सन्मार्गमा हिँड्ने, धर्मकर्ममा लाग्ने, धेरैजसो व्रत उपवास आदि गर्ने, धर्मकर्म गर्ने, पूजापाठहरू गर्ने पुरुषहरूले गर्छन् र महिलाहरूले त्यसमा सघाउने, सहयोगी हुने, सँगसँगै गर्नुपर्छ। सँगसँगै गरिएन भने कुनै पनि कुराको धर्मको फल प्राप्त हुँदैन। पत्नी बेगर गरेर पुरुषलाई फल प्राप्त हुँदैन। यो कुरा धर्मशास्त्र सम्मत कुराहरू हो। त्यसले गर्दाखेरि हाम्रो रामायणमा पनि के वर्णन पाइन्छ भनेदेखि सीता नहुँदा पनि रामले कुशको सीता बनाएर यज्ञ सम्पन्न गरेका थिए भन्ने कुराहरू पनि पाइन्छ। त्यसले गर्दा पति पत्नीले संयुक्त रूपमा नै गर्ने विधान हो। यो महिलाहरूले मात्रै गर्ने प्रचलन कसरी आयो त भन्दाखेरि यो चाहिँ पार्वतीले शिवलाई पति पाऊँ भनेर व्रत गरिएको कथाहरू शिवपुराण लगायत विभिन्न पुराणहरूमा पाइन्छ। त्यो गौरी व्रत भनेर प्रसिद्ध छ। तर पार्वतीले कुन दिन व्रत गरिन् भन्ने कुरा चाहिँ के छ भनेदेखि त्यहाँ एक दिन मात्रै व्रत गरेकी छैनन् उनी, निरन्तर जबसम्म एक प्रकारले भनौँ अनसन जस्तो क्या, जबसम्म शिवजी पति पाइँदैन तबसम्म उनले व्रतलाई निरन्तरता दिएकी छन्। त्यहाँनिर निरन्तरता दिइरहँदाखेरि पार्वतीको स्वरूप दिव्य स्वरूप हुँदै गइरहेछ, देदीप्यमान भइरहेकी छन्, जङ्गलमा बसेर तपस्या गरेकी छन्, प्रशस्त अक्सिजन हैन, प्राणवायुहरू सञ्चार भइरहेछ। त्यसले गर्दा उनमा कति पनि कठिनता छैन, दृढता छ हैन। त्यो कारणले गर्दा उनले त्यसरी व्रत गर्न सकिन्, गरिन्। त्यसको स्मरणमा हामी पनि राम्रो पति पाऊँ भनेर कन्याहरूले एउटा तीजको व्रतलाई मानिरहेको, गरिरहेको परम्पराको रूपमा यो छ। एउटा धार्मिक प्रकार त्यो धार्मिक प्रचलन र एउटा लौकिक प्रचलन फरक फरक हुन्छ। तर के हुन्छ भनेदेखि सबै संस्कार संस्कृतिहरूको एउटा शास्त्रीय आधार भएन भने त्यो निष्प्राण जस्तो हुन्छ, प्राणवान हुँदैन, जीवन्तता आउँदैन। तीजमा पनि त्यही हो, हामीले शिवको आराधना गर्छौँ, पार्वतीको आराधना गर्छौँ, अनि मात्रै तीज एउटा जीवन्त चाड हो जस्तो अनुभूति हुन्छ हैन। अब जस्तो पहिला पहिला अब अहिले त कोरोनाले गर्दा, लकडाउनले गर्दा हैन, अहिले चाहिँ एउटा सामाजिक दूरी पनि कायम गर्नुपर्ने भन्ने कारणले गर्दाखेरि अहिले चाहिँ त्यस्तो केही देखिएको छैन। नत्र भनेदेखि तीज त एक महिना अगाडिदेखि दर खाने हैन, अनेक किसिमका क्रियाकलापहरू गर्ने पनि त प्रचलन हुन्थ्यो नि त हैन।
त्यो बेलामा त्यसको जीवन्तता त्यति हुँदैन जो तीजको बेलामै हुन्छ हैन। त्यो एउटा धार्मिक आधार, एउटा प्राणवान आधार, जीवन्त आधार भएको कारणले धर्म चाहिँ त्यो हो। अब गर्नै पर्छ कि गर्न पर्दैन भन्ने कुरा चाहिँ श्रद्धामा भर पर्छ, आस्थामा भर पर्छ। हामीलाई कति श्रद्धा छ। जस्तो कति चाहिँ कस्तो हुन्छ नि, पति भनेको एउटा भौतिक सुख साधन मात्रै हो हैन भन्ने हुन्छ। कतिको पतिप्रति समर्पण हुन्छ, भक्ति हुन्छ हैन, आदर हुन्छ, सम्मान हुन्छ, पतिलाई जसरी पनि मान्ने, पादोदक पान गर्ने हैन। तीर्थ स्नानार्थिनी नारी पति पादोदकम पिबेत, तीर्थ स्नान गर्न चाहने नारीले त पतिको पाउको जलपान गरे पुग्छ, त्योभन्दा ठुलो तीर्थ केही पनि छैन पनि भनिएको छ नि त हाम्रो पुराणहरूमा हैन। त्यसले गर्दाखेरि त्यो श्रद्धामा भर पर्ने कुरा हो। कसैले एउटा भौतिक शारीरिक सुखको निमित्त हो यो पति एउटा सम्झौता हो हाम्रो सँगसँगै जीवन बाँच्ने भनेको भनेर त्यसरी एउटा आधुनिक पाश्चात्यबाट प्रभावित भौतिक जीवनलाई मात्रै, भौतिक शरीरलाई अथवा चाहिँ भनौँ न एउटा चाहिँ जीवनमा साथीको रूपमा मात्रै स्वीकार गरिएको अवस्थामा त्यो हुन्छ। तर हाम्रो उसमा चाहिँ के हो भनेदेखि पति पत्नी भनेको के हो भने आदिकालदेखि नै एकाकी परमेश्वरो नैव रेमे, परमेश्वर एक्लै रमाउनु भएन, स आत्मानं द्विधाचकार, उहाँले आफूलाई दुईटा भागमा बाँड्नुभयो, दाहिनेपट्टिबाट पुरुषहरू, देब्रेबाट स्त्रीहरू। त्यो सृष्टिदेखि नै हाम्रो एउटा चाहिँ नारी र पुरुषको अवस्था त्यसरी आएको छ। र प्रेयो मित्रं बन्धुता वा समग्रा सर्वाः कामास्येवधिर्जीवितञ्च स्त्रीणां भर्ता धर्मदाराश्च पुंसं इत्यन्यन्यो वत्सयोर्ज्ञातमस्तु। प्रेयो मित्रं प्रिय मित्र, प्रेयो मित्रं बन्धुता वा समग्रा सम्पूर्ण बन्धुत्व, प्रेयो मित्रं बन्धुता वा समग्र सर्वाः कामा सम्पूर्ण इच्छाहरू, सेवधि धनका खजाना, जीवितञ्च जीवन नै, स्त्रीणाम भर्ता स्त्रीहरूको लागि पति हो र स्त्रीणाम भर्ता धर्मदाराश्च पुंसाम पुरुषको निमित्त पनि धर्मपत्नी हुन् भन्ने कुरा जुन भनिएको छ त्यसमा के हुन्छ भनेदेखि हाम्रो त वेद मन्त्रमा पनि अस्थिनी अस्थिषु हाड हाडमा जोडेर एक बनाउने हैन, मासु मासुमा जोडेर एक बनाउने हैन, हृदय हृदयमा जोडेर एक बनाउने, मन एक बनाउने, त्यो खालको एउटा चाहिँ व्रतले हामीलाई संस्कार गरेको हुन्छ। त्यसकारण एउटा त्यो संस्कार गरेर गरिएको धर्म विवाह, ब्रह्म विवाह, विवाह पनि धेरै प्रकारका छन्, 8 प्रकारका विवाहहरूको वर्णन छ हैन। त्यसरी धर्म विवाह गरिएका पति पत्नीलाई एउटै मानिन्छ, त्यसकारण दम्पति भनिन्छ एक शब्दले। त्यो कारणले गर्दाखेरि पत्नीले व्रत गर्ने हो भने पनि त्यहाँ पतिको अनुमतिले, पतिको सहमतिमा हैन, अन्यथा गर्यो भनेदेखि त हैन सा नारी नरकम व्रजेत पनि भनेको छ। पतिको विरुद्धमा व्रत उपवास गर्ने नारी त आफू पनि नरक जाने, पतिलाई पनि नरक लैजाने, आयुष्यम हरते भर्तु, पतिको आयु घटाउने र सा नारी नरकम व्रजेत पनि भनेको छ। त्यसले गर्दाखेरि व्रत उपवास गर्नेको पनि पद्धति हुन्छ, परम्परा हुन्छ, घरको शिष्टता हुन्छ। एक प्रकारले सधवा अथवा भनौँ घरका गृहिणीहरूले पतिको अनुमतिमा त्यो शिव पार्वतीको व्रत उपवास गर्दाखेरि कल्याणै हुन्छ भन्ने मलाई लाग्छ हैन। त्यो एउटा चाहिँ हाम्रो संस्कार भयो, संस्कृति भयो, परम्परा भयो र यसले चाहिँ हामीलाई के पनि दिन्छ भनेदेखि अवसरको रूपमा पनि यसलाई हामीले लिनुपर्ने हुन्छ। व्रत उपवासले हाम्रो स्वास्थ्यमा पार्ने, शारीरिक स्वास्थ्यमा पनि एउटा सुप्रभाव पार्छ। शरीरका विजातीय तत्त्वहरू निष्कासन गर्ने क्रममा पनि यो व्रत उपवासले हामीलाई राम्रो प्रभाव पारिरहेको हुन्छ। विभिन्न जटिल रोगहरूमा पनि व्रत उपवासका विधानहरू प्राकृतिक चिकित्सकहरूले गरिराखेका हुन्छन् हैन। त्यसरी हाम्रो शारीरिक शुद्धताको निमित्त, मानसिक शुद्धताको निमित्त, आत्मिक शुद्धताको निमित्त पनि यी व्रत उपवासहरूले हामीलाई सकारात्मक बनाउने भएको कारणले गर्दा महिलाहरूले व्रत गर्नु, पुरुषले पनि व्रत गर्नु, किन शिव पार्वतीको पूजा हो। सबै घरमा चाहिँ लावण्यवती स्त्रीहरू हुन्छन्, तर विश्वेश भक्तैव लभ्यते स्त्री पतिव्रता, पतिव्रता पत्नी चाहनेहरूले भगवान विश्वनाथको चाहिँ आराधना गर्नु भनेर काशीखण्डमा लेखिएकै छ हैन। त्यसकारण शिव पार्वतीको आराधना गर्दाखेरि पति पत्नीले संयुक्त रूपमा गर्नु पनि उचित जस्तो देखिन्छ।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।